वरिपरि दृश्यहरू यस्तै छ दिनको यो एकदमै। यो हामी बसेको गेस्ट हाउस हो। यहाँनिर Russia, Cambodia, Tanzania, Uganda, Kenya, यो ठाउँ, यो घरमा यो बस्ने गेस्ट हाउस है। सबै यहाँ काम गर्ने देश विदेशबाट आउने यहाँ रसियाको मान्छेहरू यो ठाउँमा बस्ने गर्दछ। अनि के छ तपाईँहरूको हालखबर? जति मेरो भिडियोहरू तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, म एनालिस्ट गरिरहेको छु र जति पनि मेरो सपोर्ट गर्ने सम्पूर्ण मेरो साथीहरू, तपाईँहरूको भिडियोहरू चाहिँ म सबै सपोर्ट गर्ने गर्दछु। म अहिलेसम्म गरिरहेको छु। यदि गरेको छैन भने मलाई सजेसन दिनु होला, भिडियोहरू हेर्ने गर्नु भनेर। तपाईँहरूको सधैँ माया छ र तपाईँहरूको डब्लुटी यदि पुगेको छैन भने लाइभ बस्ने गर्नुहोस्। म चाहिँ अलिकति अब अहिले बिजी छु क्या, लाइभ बस्ने एउटा टाइमै छैन। त्यही भएर तपाईँहरू आज चाहिँ खासै भिडियो चाहिँ छैन तपाईँहरूको लागि। यो बसेको गेस्ट हाउस चाहिँ अलिक टाढोबाट जुमिङ गरेर चाहिँ देखाएको छु होइन। यो मैले बस्ने, हामी बस्ने ठाउँ घर गेस्ट हाउस यही है गाइस। यो वरिपरि ठुला ठुला साँपहरू आउने गर्दछ। यो किनभने जङ्गल नजिक छ, यो जङ्गल पारी देख्नुहुन्छ। यहाँनिर भनेको ठुला ठुला साँपहरू, अजिङ्गर, यहाँ हात्ती, गैँडा, बन्देल, यो धेरै प्रकारका जनावरहरू देख्दा छन्। र यो नजिक भएको कारणले पनि यहाँनिर ठुला ठुला साँप अजिङ्गरहरू आइरहन्छ। तपाईँहरूले पहिला पनि एउटा अजिङ्गर मैले देखाएको थिएँ। विषालु साँपहरू पनि हुने गर्दछ, तर यहाँ आफू आफूले सेफ भएर सेफ हुनुपर्छ। Thank you so much. यो सबैजना thank you so much. आज चाहिँ तपाईँहरूलाई विशेष भ्लग चाहिँ खासै छैन, तर यहाँका वरिपरिका भ्लग्स तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ। यहाँनिर वरिपरि जो छ यो हाम्रो कम्पनी छ नि, यहाँबाट ठ्याक्कै 10-15 मिनट छ, 10 मिनट टाढो छ। सबै साइकलमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। कम्पनीलाई विशेष ठुलो बस दिएको छैन, सबै स्टाफ भनेको चाहिँ साइकलबाटै जाने फेरि आउने गर्ने गर्नुपर्छ। आयो अनि यो ठाउँमा ठ्याक्कै बस्यो। यो यसै तपाईँले हेर्दाखेरि पारी हेर्नुहुन्छ भने जस्तै नेपालका डाँडाकाँडा हरियाली हाम्रो नेपाल जस्तै देखिन्छ होइन, तर वास्तवमा यो नेपाल होइन, यो चाहिँ कुआलालम्पुर मलेसिया सेलाङ्गर हिल पार्क भन्छ। यो ठाउँमा चाहिँ यो ठाउँहरू छ, तपाईँलाई देखाइहालेँ। यो साउथ एरिया पर्छ हैन, मेन सिटी कुआलालम्पुरको चाहिँ यहाँबाट 1 घन्टा लाग्छ। त्यो पनि म तपाईँहरूलाई एक दिन देखाउने छु। यहाँका वातावरणहरू तपाईँहरूले सबैले अवलोकन गरिरहेको छु के कस्तो छ भन्ने विषयमा तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। बाँकी कुराहरू पछि म अरू सिटीहरूमा देखाउने गरिरहेको छु, बाँकी पछि देखाउँला। पछि तपाईँहरूले स्लोभाकियाको एरियाहरू देखाउँला, स्लोभाकिया पनि गइरहेको छु। सम्पूर्ण मेरो सपोर्टिभ साथीहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको माया साथ, thank you so much. तपाईँहरूको सपोर्ट र माया सधैँ यसरी नै म तपाईँलाई गर्ने छु र